नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्रदेश डायरीमा विशेष गरी प्रदेशभित्र भए गरेका विकास निर्माण, पर्यटन, शिक्षा, स्वास्थ्य लगायत विषयमा चर्चा गर्ने उद्देश्य रहे तापनि अहिलेको अवस्थामा कोरोनाले देशलाई नै आक्रान्त पारिरहेकोले यसको असर र निम्त्याएको समस्यामा नै केन्द्रित हुनुपर्ने बाध्यता आइलागेको छ। यस कार्यक्रम तयार गर्दासम्म कोरोनाले देशभरका लगभग 3400 भन्दा बढीलाई संक्रमित बनाइसकेको छ भने 13 जनाको निधन समेत भइसकेको छ। यस्तो अवस्थामा कोरोना विरुद्धका मुख्य औषधि भनेको नै सामाजिक दूरी कायम गर्दै आफू पनि बच्ने र अरूलाई पनि बचाउने नै हो। तसर्थ सबैले हातेमालो गर्दै अगाडि बढ्नु समयको माग पनि हो। प्रदेश नम्बर 5 का सभामुख पूर्णबहादुर घरतीले कोरोना भाइरसबाट सर्ने संक्रामक रोग कोभिड-19 को महामारीबाट बच्न र अरूलाई पनि बचाउन आवश्यक सतर्कता र सावधानी अपनाउन आग्रह गर्नुभएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणसँगै अन्य सङ्कट र विपदका समस्याहरू पनि आउनेतर्फ पनि सचेत रहन आग्रह गर्दै सभामुख घरतीले कोरोना भाइरसको संक्रमण नियन्त्रणमा सरकारका कदमलाई सघाउन पनि आम प्रदेशवासी जनतालाई आह्वान गर्नुभएको छ। बुटोलमा नेपाल टेलिभिजनसँग कुरा गर्दै सभामुख घरतीले मानव जीवनका लागि ठूलो चुनौतीका रूपमा खडा भएको कोरोना भाइरसबाट प्रदेश नम्बर 5 बढी प्रताडित भएकोले यसतर्फ पूर्ण रूपले सजग र सचेत रहन प्रदेशवासी जनतालाई आग्रह समेत गर्नुभयो।
म तपाईँको एउटा महत्त्वपूर्ण एउटा सञ्चार माध्यमबाट आम नेपाली जनसमुदाय र विशेष गरी चाहिँ प्रदेश नम्बर 5 का आम जनसमुदायमा के निवेदन गर्न चाहन्छु भने आज देश एउटा महामारीको रूपमा चाहिँ फैलिएको कोरोना भाइरसबाट प्रताडित अवस्थामा छ, एउटा सन्तास फैलिराखेको छ। एकातिर कोरोनाको सङ्कट त छँदैछ, तर कोरोनाको सङ्कटबाट उत्पन्न अरू नयाँ परिस्थितिहरूले चाहिँ अब वर्षायाम पनि सुरु हुँदैछ। यसले पहाडमा बाढी पहिरोहरू आउने र तराईमा डुबानहरू पनि, भूकम्प आउने आदि इत्यादि यस्ता प्राकृतिक प्रकोपका कुराहरू पनि छन्। यस पछाडि देखा पर्ने जुन चाहिँ उद्योग व्यवसायहरू चाहिँ धराशायी अवस्थामा भइराखेको छ। यसले नेपालमा पर्ने सङ्कटका चाहिँ हामीले अनुमान गर्दाखेरि स्थिति धेरै भयावह हुनसक्छ। त्यो कुरालाई मध्यनजर गरेर कोरोना भाइरसबाट सङ्क्रमित हुनबाट बच्नको लागि अहिले स्वास्थ्य मन्त्रालय, नेपाल सरकार, प्रदेश सरकारले गरेका जति आह्वानहरू छन्, पहल कदमीहरू छन्, त्यसलाई हामी सबैले साथ दियौँ। हामी आफै पनि स्वैच्छिक ढङ्गले एउटा सुरक्षित हुने, आफू पनि सुरक्षित हुने र अरूलाई पनि सुरक्षित बनाउने प्रक्रियामा चाहिँ अगाडि बढौँ। त्यो यसो गरेपछि मात्र हामी सबैलाई बचाउन सक्छौँ र आफू पनि बच्न सक्छौँ भन्ने म अपिल सबै आम जनसमुदायमा गर्न चाहन्छु।
कोरोना भाइरसको संक्रमण बढ्दै जान थालेपछि प्रदेश नम्बर 5 सरकारले सबै जिल्लामा कम्तीमा पनि 50 शैय्याको जिल्ला स्तरीय आपतकालीन आइसोलेसन वार्ड निर्माण गरेको छ। प्रदेशका 12वटै जिल्लाका कोरोना सङ्कट व्यवस्थापन केन्द्र मार्फत आइसोलेसन स्थापना गरिएको हो। यसै क्रममा प्रदेश नम्बर 5 को रोल्पा जिल्लामा पनि पहिलो पटक आइतबार कोरोना भाइरसको संक्रमण देखिएपछि संक्रमितहरूलाई राख्न सदरमुकाम लिबाङमा रहेको जलजला बहुमुखी क्याम्पसलाई 50 शैय्याको आइसोलेसन बनाएको छ। जिल्लाको सुनिल स्मृति गाउँपालिकाका 3 जना पुरुषमा कोरोना संक्रमण देखिएपछि जिल्लामा आइसोलेसनको अभाव हुने भएकाले क्याम्पसलाई आइसोलेसनको रूपमा प्रयोग गरिएको रोल्पा अस्पतालका प्रमुख डाक्टर धनमाया घरतीले जानकारी दिनुभयो।
माथिबाटै प्रदेशबाटै जिल्ला स्तरीय 50 बेड आइसोलेसन सेन्टर हुनुपर्छ भन्ने किसिमको आइसकेपछि जिल्लाको कोरोना सम्बन्धीको CCMC जुन भन्छ त्यो कमिटीको निर्णय अनुसार 50 बेड आइसोलेसन सेन्टर जलजला क्याम्पसमा खोल्ने निर्णय भएको छ र त्यसै अनुरूप नै विभिन्न स्थानीय तहलाई के के सामानहरू उहाँहरूले उपलब्ध गराउने हो भन्ने कुरा लिस्ट दिएर अहिले 4वटा गाउँपालिकाले सामानहरू पठाइ पनि सक्नुभयो।
पछिल्लो समय दाङमा भारतबाट आउनेहरूमा कोरोनाको संक्रमण बढ्दै जान थालेपछि उनीहरूलाई राख्ने आइसोलेसन अभाव हुन थालेपछि थप आइसोलेसनको व्यवस्था गर्न थालिएको छ। जेठ महिनापछि मात्रै भारतबाट स्वदेश फर्किएका करिब 6000 जना अझै क्वारेन्टाइनमा बसिरहेका छन्। हेरौँ दाङबाट सन्तोष सुवेदीले तयार पारेको एक रिपोर्ट।
अहिलेसम्म 2800 जनाको स्वाब परीक्षण गर्दा 76 जनामा कोरोना पोजिटिभ भेटिएकाले संक्रमितको संख्या बढ्ने आकलन गरेर आइसोलेसनको संख्या थप गर्न लागि जिल्ला स्वास्थ्य कार्यालय दाङले जनाएको छ। सोमबार बिहानसम्म क्वारेन्टाइनमा बसिरहेका र स्वाब सङ्कलन गरिएका करिब 2400 जनाको रिपोर्ट आउन बाँकी छ भने स्वाब नै सङ्कलन नगरिएका अझै धेरै रहेको पालिकाहरूले जनाएका छन्। कोरोनाको सम्भावित संक्रमितलाई राख्न पालिका स्तरमै आइसोलेसन सेन्टर निर्माण गर्न लागि प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले बताउनुभयो। दाङमा अहिले प्रदेश स्तरको कोरोना विशेष अस्पतालमा मात्रै आइसोलेसन बेड रहेको छ। त्यहाँ बेडको अभाव हुन थालेपछि प्रदेश नम्बर 5 सरकारको योजना अनुसार जिल्लाका पालिका तहमा पनि आइसोलेसन सेन्टर तयार पार्न थालिएको हो। घोराईमा रहने गरी जिल्ला तहमा एउटा र सबै पालिकाले आफ्नो क्षेत्रमा भेटिएका संक्रमितलाई राख्नका लागि आफ्ना आइसोलेसन सेन्टर तयार गरिरहेको प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले जानकारी दिनुभयो।
अहिले सबै पालिकाहरूलाई सम्भव भएसम्म 25-30 भन्दा बढी कति क्षमताको सक्नुहुन्छ आइसोलेसन बेडहरू निर्माण गर्नुहोस् भनेका छौँ। यद्यपि अब केही पालिकाहरूले 10वटा 15वटाको हिसाबले पनि बनाउनु भएको छ भने कुनै पालिकाहरूले त्योभन्दा बढी सङ्ख्यामा पनि बेडहरूको व्यवस्था गर्नुभएको छ र जिल्ला स्तरको पनि अर्को थप आइसोलेसन सेन्टर निर्माण गर्नुपर्छ भनेर राप्ती गाउँपालिकाको लालमतिया स्थित राप्ती प्राविधिक शिक्षालयमा पनि आइसोलेसन निर्माणको कामहरू भइरहेको छ र त्यो आइसोलेसन सेन्टरमा आजैदेखि नै सङ्क्रमितहरू राख्न सकिने किसिमले तयारी अवस्थामा छौँ हामी। र त्यसमा थप गर्नुपर्ने भयो भनेपछि घोराही नगरपालिकाको कुनै स्थानलाई सार्वजनिक अब विद्यालय कुनै संस्थालाई आइसोलेसनको रूपमा चाहिँ विकास गर्ने भनेर सोच बनाएको छौँ। र आज बसेको सिसिएमसीको जुन जिल्लागत संरचना छ त्यसको बैठकले पनि पद्मदय मावि भरतपुरको व्यवस्थापनसँग समन्वय गरेर त्यहाँ चाहिँ निर्माण गर्न सकिन्छ कि 100 जना जति व्यक्तिहरू राख्नको लागि भनेर त्यसको तयारी गरिरहेछौँ।
ती आइसोलेसन सेन्टरमा कोरोना पोजिटिभ भएका तर कुनै पनि लक्षण नदेखिएका संक्रमितहरूलाई राखिनेछ। देउखुरी क्षेत्रमा राप्ती प्राविधिक शिक्षालयमा 100 बेड क्षमताको आइसोलेसन तयार भएको राप्ती गाउँपालिकाले जनाएको छ। यसैगरी घोराई उपमहानगरपालिकाले पनि 150 जना भन्दा बढी बिरामीलाई राख्ने गरी आइसोलेसन सेन्टर तयार पारेको छ। तुलसीपुर उपमहानगर र बङ्गलाचुले गाउँपालिकाले 50-50 बेडका आइसोलेसन सेन्टर तयार पारेका छन्। अन्य पालिकाहरूले पनि उपयुक्त स्थानमा अधिकतम बेड क्षमताको आइसोलेसन सेन्टर बनाइरहेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। दाङमा अहिले 8000 भन्दा बढी बेड क्षमताको क्वारेन्टाइन तयार छ। तर घोराई र तुलसीपुर उपमहानगरपालिकाले पे क्वारेन्टाइनको अवधारणा समेत ल्याएका छन्। घोराई उपमहानगरपालिकाले घोराईकै होटलमा बस्न चाहनेलाई आफै पैसा तिर्ने गरी बस्न पाउने व्यवस्था गरिएको नगर प्रमुख नरुलाल चौधरीले बताउनुभयो।
सेल्फ पे क्वारेन्टाइन कहाँ राख्ने, को मन्जुर हुनुहुन्छ, त्यसलाई चाहिँ आवश्यक स्वास्थ्यकर्मी कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हामी छलफल गरिसकेका छौँ। सेल्फ पे क्वारेन्टाइन पनि हामीले व्यवस्था गरेका छौँ, जसले गर्दाखेरि भोलिका दिनमा नागरिकहरू आफू चाहिँ सुरक्षित भएर अलग्गै कोठा लिएर बस्छु, मेरो खर्च गर्छु, सरकारले हामीलाई प्राविधिक सहयोग गर्यो हुन्थ्यो भन्ने हो भने हामी त्यो व्यवस्था गरेका छौँ।
क्वारेन्टाइनमा बसेकाले आफूलाई आरडीटी विधिबाट मात्रै परीक्षण गरेर नहुने भन्दै PCR परीक्षणको पनि माग गरेका छन्। जिल्ला स्वास्थ्य कार्यालयका कोरोना फोकल पर्सन कमल चन्दले क्वारेन्टाइनमा बसेकाहरूको नियम अनुसार नै परीक्षण गरेर घर पठाउने गरिएको बताउनुहुन्छ।
आरडिटी परीक्षण गर्ने नहुने भन्ने त होइन, आरडिटी पनि परीक्षण गर्न मिल्छ। क्वारेन्टाइनमा बसेको 14 दिन बिताएको मान्छेहरूलाई हामीले क्वारेन्टाइनबाट आरडिटी जाँच गरेर डिस्चार्ज गर्ने हो। अब कहिले कसो के हुन्छ भने अब थेग्नै नसकिने प्रेसर पनि आउँछ हाम्रो स्वास्थ्य कर्मी साथीहरूलाई, त्यहाँको पालिकाका अध्यक्षहरू, त्यस पछाडि आएर विभिन्न किसिमका त्यहाँ खटिएका चाहिँ महानुभावहरूलाई क्वारेन्टाइन बसेका मान्छेहरूले हाम्रो जाँच छिटो गर्नु पर्यो भन्ने खालको विभिन्न किसिमको प्रेसर आएको कारणले यदा कदा कुनै ठाउँहरूमा त्यस्तो भएको होला। अन्यथा अब हामीले त्यो क्राइटेरिया मिट गरेर नै आरडिटी जाँच भएको छ। आरडिटीबाट चाहिँ अब पोजिटिभ आएकोको अब स्वाब कलेक्सन गरेर त्यसको चाहिँ PCR गर्ने क्रम पनि भएको छ र अहिलेसम्म आरडिटीबाट पोजिटिभ भएको जाँच गर्दा PCR चाहिँ पोजिटिभ आएको चाहिँ छैन।
विद्यालयमा गराइएका कतिपय क्वारेन्टाइनमा कुनै पनि सुविधा नभएको भन्दै विरोध समेत भइरहेको छ।
कोरोना संक्रमणको दर तीव्र रूपमा बढ्दै गएपछि प्रदेश 5 को सरकारले यसको रोकथाम, नियन्त्रण र उपचार कार्यलाई थप प्रभावकारी बनाउन विभिन्न निर्णयहरू गरेको छ। जसअनुसार कोरोना संक्रमणका कारण मृत्यु भएका व्यक्तिका परिवारलाई राहत स्वरूप 1 लाखका दरले उपलब्ध गराउने र कोरोना संक्रमितको मृत्यु पश्चात शव व्यवस्थापनका लागि दाङ र बाँकीमा 2वटा शव वाहन राख्ने निर्णय समेत गरेको छ।
कोरोना संक्रमणको दर तीव्र रूपमा बढ्दै गएपछि प्रदेश 5 को सरकारले यसको रोकथाम, नियन्त्रण र उपचार कार्यलाई थप प्रभावकारी बनाउन विभिन्न निर्णयहरू गरेको छ। प्रदेश सरकारले स्थानीय प्रशासन, सुरक्षा निकाय र स्थानीय तहका जनप्रतिनिधिहरूबीच नियमित समन्वय र आवश्यक जनशक्ति परिचालन गरी संक्रमण नियन्त्रणको कार्यलाई अझ प्रभावकारी बनाउन निर्देशन समेत गरेको छ। यसैगरी प्रदेश सरकारद्वारा कोरोना संक्रमणका कारण मृत्यु भएका व्यक्तिका परिवारलाई राहत स्वरूप 1 लाख रुपैयाँका दरले उपलब्ध गराउने निर्णय गरिएको छ भने कोरोना संक्रमितको मृत्यु पश्चात शव व्यवस्थापनका लागि दाङ र बाँकेमा 2वटा शव वाहन राख्ने र यसका लागि तुलसीपुर उपमहानगरपालिका र नेपालगञ्ज उपमहानगरपालिकालाई 30 लाख रुपैयाँ बजेट उपलब्ध गराउने निर्णय गरिएको छ। मुख्यमन्त्री शङ्कर पोखरेलको अध्यक्षतामा बसेको कोरोना सङ्कट व्यवस्थापन समितिको बैठकले कोरोना संक्रमितको उपचारमा निरन्तर खटिने चिकित्सक र अन्य स्वास्थ्यकर्मीको मनोबल उच्च राख्न भारतबाट आउने नेपालीहरूका लागि सीमा नाकाबाट नै परीक्षण, उपचार र व्यवस्थापनका लागि जनशक्ति परिचालन गर्न मातहतका निकायलाई निर्देशन गरेको छ।
जस्तो तेस्रो मुलुकबाट आउने समुदायलाई होल्डिङ सेन्टरमा राख्ने र सम्बन्धित जिल्लासम्म पुर्याउने पहिलो चरणको काम सम्पन्न भएको छ। फेरि अरू आउने 7000 समथिङ हाम्रो प्रदेशको लिस्ट प्राप्त भएको छ, तिनलाई सम्बन्धित ठाउँसम्म पुर्याउने व्यवस्था हुन्छ। र इन्डियाबाट आउनेहरूका निम्ति नेपालगञ्ज, कपिलवस्तु र भैरवा गरेर 3 ठाउँमा होल्डिङ सेन्टर बनाइएको छ। त्यहाँबाट फेरि सम्बन्धित जिल्ला र पालिकासम्म उहाँहरू पुग्नुहुन्छ। अहिले व्यवस्थापनको पक्ष सकारात्मक नै छ र अहिलेसम्मको स्थितिलाई हामीले कन्ट्रोलभित्रै राखेको मान्नुपर्छ।
प्रत्येक स्थानीय तहमा क्वारेन्टाइनको क्षमता र गुणस्तर वृद्धि गर्ने, क्वारेन्टाइनमा मापदण्ड पूरा भए नभएको अनुगमन गर्ने, क्वारेन्टाइनमा बस्नेहरूको लागि आचार संहिता लागू गराउने, आइसोलेसन केन्द्रहरूको सङ्ख्या बढाउने, क्वारेन्टाइन र आइसोलेसन केन्द्रमा बस्नेहरूका लागि योग, ध्यान र मनोसामाजिक परामर्शको नियमित प्रबन्ध गर्ने लगायतका निर्णयहरू प्रदेश सरकारले गरेको छ।
स्थानीय तहले आइसोलेसन सेन्टरहरू सञ्चालन गरेका छन्, क्वारेन्टाइनहरू निर्माण गरेका छन् र जति स्थानीय तहको आवश्यक क्षमता हो त्योभन्दा बढ्ता समुदायको आगमन भएको छ। त्यसैले त्यहाँ निर्धारण गरेको क्वारेन्टाइनले पुगेको छैन। नपुग्ने भइसकेपछि हामीले होम क्वारेन्टाइन, कम्युनिटी क्वारेन्टाइन र पालिका स्तरका क्वारेन्टाइन भनेर 3 तहमा हामी विभाजन गर्दैछौँ। क्वारेन्टाइनहरू अलग अलग हुन सक्छन् र हामीले जिल्ला स्थित आइसोलेसन सेन्टर जो कोभिडबाट पोजिटिभ देखिन्छ तिनीहरूलाई एकै ठाउँमा किन व्यवस्थित गर्ने कोसिस गर्छौँ। त्यहाँ पनि चाप बढ्यो भने पालिका तहले पनि आइसोलेसन सेन्टरको रूपबाट सहयोग गर्नुहुनेछ। यसरी हामीले व्यवस्थापन गरेका छौँ।
प्रदेश सरकारले सङ्घीय सरकारले जारी गरेको लकडाउनको प्रभावकारी रूपमा कार्यान्वयन गराउँदै क्वारेन्टाइन र आइसोलेसन केन्द्र व्यवस्थापनका लागि थप बजेट समेत उपलब्ध गराउने निर्णय गरेको छ। भारतसँग सीमा जोडिएका प्रत्येक जिल्लामा एक मात्र नाकाबाट प्रवेश बिन्दु बनाई यसरी आउनेहरूको स्वास्थ्य परीक्षण, क्वारेन्टाइन र आइसोलेसन केन्द्र व्यवस्थापनका लागि तराईका प्रत्येक स्थानीय तहलाई 20 लाख रुपैयाँका दरले उपलब्ध गराउने निर्णय गरिएको छ। यसैगरी पहाडका जिल्लामा पनि विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड बमोजिम प्रत्येक स्थानीय तहलाई क्वारेन्टाइन र आइसोलेसन केन्द्र व्यवस्थापन गर्न 10 लाखका दरले उपलब्ध गराउने निर्णय गरिएको प्रदेश सरकारले जनाएको छ।
सम्पर्कका विदेशमा रहनुभएका साथीहरू हुनुहुन्छ भने नि हामीलाई यस्तो यस्तो अवस्थामा यहाँ यहाँबाट आउँदा हाम्रो ट्राभल हिस्ट्री यस्तो थियो, यी जोखिमहरूबाट हामी यसरी सङ्क्रमित हुन पुग्यौँ र बुटोल उपमहानगरपालिकाद्वारा एन्फा आइसोलेसन सेन्टरमा गएर हामीले यी विधि अपनाउँदाखेरि स्वास्थ्यकर्मीहरूको सल्लाहलाई आफ्नो जीवन पद्धति बनाउँदाखेरि हामी यति दिनमा यसरी एन्टिबोडी बनाउन सफल भयौँ भन्ने कुरा आफ्नो अनुभव सेयर गरिदिनुहोस्।
सङ्घीय सरकार र स्थानीय तहसँगको समन्वय र सहकार्यमा कोरोना भाइरस परीक्षणको दायरा बढाउने, परीक्षणका लागि आवश्यक किट, पीपीई र भिटिएम लगायतका स्वास्थ्य सामग्री, उपकरण, औषधि र जनशक्ति परिचालन गर्ने, कन्ट्र्याक्ट ट्रेसिङ प्रणालीलाई पनि थप प्रभावकारी बनाउने लगायतका निर्णयहरू प्रदेश सरकारले गरेको छ।
हरिश ढकाल, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, बुटवल।
देशभर कोरोनाको संक्रमण बढ्दै जाँदा यसको प्रभाव पाल्पामा समेत देखिन थालेको छ। गत जेठ 20 गते उपचारका क्रममा मृत्यु भएका पाल्पाका 45 वर्षीय पुरुषको PCR report 3 दिनपछि मात्र आएर उनमा कोरोना पोजिटिभ देखिएको थियो। प्रयोगशालाले PCR report समयमा दिन नसक्दा संक्रमित संख्या बढ्न सक्ने भन्दै जिल्लावासी नै त्रसित बन्न पुगेका छन्।
जेठ 18 गते भारतको मुम्बईबाट आएका पाल्पाको पूर्वखोला गाउँपालिका 1 सिलुवाका 45 वर्षीय पुरुष आएकै दिनदेखि गाउँपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा बसेका थिए। अर्को दिन अर्थात् 19 गते स्वास्थ्यमा समस्या आएसँगै उनलाई तानसेन स्थित युनाइटेड मिसन अस्पतालको आइसोलेसनमा उपचारका लागि पठाइएको थियो। कोरोना भाइरसको लक्षण देखिएपछि उनको PCR परीक्षणको तयारी हुँदै गर्दा जेठ 20 गते उपचारकै क्रममा मृत्यु भयो। PCR परीक्षणका लागि प्रदेश जनस्वास्थ्य प्रयोगशाला भैरहवामा पठाइएको भए पनि 3 दिनसम्म रिपोर्ट आउन नसक्दा परिवारमा त्रास फैलिएको स्थानीयले बताएका छन्।
र त्यो ढिलाइ हुँदा हाम्रो गाउँ चाहिँ एकदम त्रासितमा छ र उहाँको परिवार चाहिँ एकदम रुवाबाई छ। हाम्रो परिवारलाई कहाँ लाग्यो, के गर्यो, कसो गर्यो, 4 दिन चाहिँ यसरी लेट आउँदाखेरि यसरी लेट गर्नु भएन। सरकारले यसको लागि केही उयो गर्नु पर्यो, चाहना गर्नु पर्यो, ढिलाइ गर्न भएन। किनकि मृत्यु भएपछि गाउँको घरको मान्छेहरू त्रासित हुन्छ, एकदम चिन्तित छ उहाँको घरको मान्छेहरू, अब दुलाई चिन्तित छ।
प्रयोगशालाले 3 दिनपछि मात्र कोरोना पोजिटिभ आएको रिपोर्ट सार्वजनिक गरेसँगै जिल्लावासीमा त्रास फैलिएको छ। एक साता अघिसम्म कोरोना मुक्त जिल्ला रहेको पाल्पामा हाल एकजनाको मृत्यु र अन्य 7 जना संक्रमित आइसोलेसनमा रहेका छन्। प्रदेश जनस्वास्थ्य प्रयोगशालामा परीक्षणका लागि धेरै पटक फोन गरेपछि मात्र पाल्पाका मृतकको रिपोर्ट आएको प्रदेश सांसद नारायण आचार्यले बताउनुभयो।
पूर्वखोला गाउँपालिका वडा नम्बर 1 को सिलुवा निवासी बम्बईबाट उहाँ आउनुभएको र एक दिन पूर्वखोला गाउँपालिकाको क्वारेन्टाइनमा रहेर उहाँलाई युनाइटेड मिसन हस्पिटलमा हामी भर्ना गरेका थियौँ र उहाँको दुःखद निधन भएको छ। तर हामी त्यो उहाँको चाहिँ तत्कालै स्वाब परीक्षणको निमित्त हामी प्रादेशिक ल्याबमा हामी भैरवा गाउँपालिकामा हामी पठाएका थियौँ। तर पनि त्यो जति छिटो आउनुपर्ने हो त्यो आउन सकेन। तर यत्रो घटना भइसकिसकेपछि नेपाल सरकारले जुन CCMC लगायतका विभिन्न खालका के अरे आफ्नो कमिटीहरू, आफ्नो चाहिने कमिटीहरू बनाएको छ। तर जुन ढङ्गले परिचालन हुनुपर्ने हो राज्यका निकायहरू त्यो ढङ्गले हुन सकिरहेको छैन। यसमा हामी भोलिका दिनदेखि यो घटनाबाट हामी सबै सचेत भएर जिम्मेवारी लिएका, जिम्मेवारी वहन गर्ने निकायका सम्पूर्ण हामी जिम्मेवार निकायका तहका साथीहरू जिम्मेवार ढङ्गले लाग्नुपर्दछ। हामी जुन ढङ्गले लाग्नुपर्ने त्यो ढङ्गले लागेको तदारुकता देखाएको हामीले चाहिँ नि यो विभिन्न क्रियाकलापले हामी देखिरहेका छैनौँ। यद्यपि म यो सुरुदेखि अन्त्यसम्म यो सबै घटनाक्रममा म निरन्तर लागेको हुनाले त्यो निकायहरू चाहिँ नि ठिक ढङ्गले काम भइरहेको छैन भन्ने कुरा भएको छ। तर पनि जे होस्, अब आउने दिनहरूमा हामीले कसैलाई आरोपित गर्ने भन्दा पनि जिम्मेवारी लिएका व्यक्तिहरूले जिम्मेवारीपूर्वक काम गर्नुपर्छ भन्ने कुराको चाहिँ नि एउटा हामीलाई अनुभूत भएको छ। त्यसो भएको हुनाले हामी त्यो ल्याब पनि जुन ढङ्गले जुन कुन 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 अवस्था हो त, हामी विभिन्न खालको प्रकृतिका हुन सक्छन्। हामीले चाहिँ कुनै तपाईँको चाहिँ ट्रेसिङको निमित्त पठाएको हुन सक्ला, कुनै चाहिँ त्यो विभिन्न खालको चाहिँ जटिलता भएको हुन सक्ला। यो त चाहिँ एउटा अवस्थाबाट जटिलता भइसकेको हुनाले जुन ढङ्गको छिटो हुनुपर्ने हो त्यो खालको चाहिँ नभएको हुनाले हामी धेरै प्रेसर पनि गऱ्यौँ।
भारतबाट जिल्ला भित्रिने नागरिकहरूको संख्या बढ्दै जाँदा कोरोना भाइरसका बिरामी पनि बढ्दै गएका छन्। तर प्रयोगशालाले समयमा परीक्षण गर्न नसक्दा जिल्लावासीमा त्रास उत्पन्न भएको छ। कोरोना भाइरसका कारण मृत्यु हुने पुरुषसँगै आएका अन्य 41 जनाको PCR परीक्षणको तयारी भएको पूर्वखोला गाउँपालिकाले जनाएको छ।
अरू बाँकी मानिसहरू पनि सुरक्षित हुने पक्कै अब यो यसमा दुई मत छैन। र अब जसरी हामी चाहिँ 2 दिनदेखि यो चाहिँ डेथ भइसकेपछि पनि अब यो चाहिँ परीक्षणको यो चाहिँ रिजल्ट नआउँदाखेरि विविध खालका समस्याहरूमा हामी परेका छौँ। त्यस भएको हुनाले अब आगामी दिनहरूमा यो खालको चाहिँ यो जुन परीक्षणको प्रक्रिया हो यसलाई चाहिँ अलि व्यवस्थित ढङ्गले छिटो छरितो यो कुन चाहिँलाई प्राथमिकरण गर्ने, कुन चाहिँ अगाडि पछाडि गर्ने भन्ने कुरामा अलिकति अब यो प्रयोगशाला सँग सम्बन्धित सबैले यसमा ध्यान दिनु जरुरी छ। र 42 जनाको जुन समूह छ, मलाई लाग्छ अब ठ्याक्कै नजिकै बस्ने साथी को मात्रै अब चाहिँ उ गर्नुभन्दा पनि, त्यो परीक्षणको प्रक्रिया अगाडि बढाउनुभन्दा पनि सबै त्यो क्वारेन्टाइन स्थलमा भएका, किनभने सँगै खानु भएको छ, सँगै बस्नु भएको छ, हरेक हिसाबले उहाँहरूको अब चाहिँ टच छ। त्यसो हुनाले पनि अब चाहिँ सबैलाई यो चाहिँ आवश्यक यो चाहिँ परीक्षण गरेर अगाडि छिटोभन्दा छिटो यो चाहिँ परीक्षणको प्रक्रियालाई अगाडि बढाएर मात्रै यसको चाहिँ थोरै बाहिर जाने, यो रोग चाहिँ बाहिर जाने कुरालाई रोकथाम गर्न सकिने अवस्था हो।
अन्य संक्रमितसँग सम्पर्कमा रहेका व्यक्तिहरूको पनि PCR परीक्षणका लागि स्वाब सङ्कलन भइरहेको स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। कमल अधिकारी, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, पाल्पा।
प्रदेश 5 मा कोरोना भाइरसबाट संक्रमितहरूको संख्या र निको भई घर फर्कनेहरूको संख्यामा पनि तीव्र रूपमा बढिरहेको छ। गत एक हप्तामा मात्रै रूपन्देहीका 2वटा कोरोना विशेष अस्पताल र एउटा आइसोलेसन केन्द्रबाट 65 जना संक्रमितहरू निको भई घर फर्किएको थिए भने उत्तिकै मात्रामा संक्रमितहरू पनि फेला परेका थिए। हेरौँ एक रिपोर्ट।
प्रदेश नम्बर 5 मा एकातर्फ कोरोना भाइरसबाट संक्रमितहरूको संख्या दैनिक रूपमा तीव्र गतिले बढिरहेको छ भने अर्कोतर्फ निको भई घर फर्किनेहरूको संख्या पनि तीव्र रूपमा बढिरहेको छ। गत एक हप्तामा मात्रै रूपन्देहीका 2वटा कोरोना विशेष अस्पताल र एउटा आइसोलेसन केन्द्रबाट 65 जना संक्रमितहरू निको भई घर फर्किएको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
हजुर, तपाईँले भने जस्तै प्रदेश 5 अहिले चाहिँ कोरोनाको हटस्पट बनेको छ नेपालकै हकमा। अहिलेसम्म अहिले म बोलिरहँदा झन्डै 1150 जति चाहिँ प्रदेशमा सङ्क्रमितको सङ्ख्या छ र खुसीको कुरा के छ भने यतिन्जेलसम्म 144 जनाभन्दा बढी चाहिँ डिस्चार्ज भएर गइसक्नु भएको छ। त्यसो भएको हुनाले हाम्रो डिस्चार्ज रेट पनि बढिरहेको छ। तपाईँले भने जस्तै सङ्क्रमितहरूको दर बढेसँगै हामीले पहिला चाहिँ जुन 4वटा चाहिँ डेडिकेटेड हस्पिटल बनाएका थियौँ कोरोनाकै लागि विशेष कोरोना अस्पताल, त्यसको क्यापेसिटीले नधान्ने भइसकेपछि हामीले आइसोलेसन सेन्टरहरू निर्माण गरेका छौँ, जहाँ चाहिँ एसिम्टोमेटिक केसहरू जुन कुनै लक्षणहरू नदेखिएका, कुनै कम्प्लिकेसन नभएका बिरामीहरूलाई राख्नका लागि 12 जिल्लामा गरिकन अहिले 1500 भन्दा बढी चाहिँ त्यस्ता बेड क्यापेसिटी भएका आइसोलेसन सेन्टरहरू निर्माण भएका छन्। यसलाई मूलत स्थानीय सरकारले योगदान गरेको छ र प्रदेश सरकारको तर्फबाट पनि जिल्ला जिल्लामा चाहिँ पहाडमा चाहिँ 10 लाखका दरले र तराईमा 20 लाखका दरले यो आइसोलेसन सेन्टर निर्माण गर्नका लागि हामीले छुट्टै रकम निकासा गरेका छौँ। त्यसै गरी 3वटा चाहिँ ल्याबहरू सञ्चालन गरेका छौँ प्रदेशमा र यसरी चाहिँ हामीले सम्भव भएसम्म कन्ट्याक्ट ट्रेसिङ गर्ने, टेस्टिङ गर्ने, ट्रिटमेन्ट गर्ने र यसरी चाहिँ कोरोनालाई नियन्त्रण गर्नका लागि हामीले सम्पूर्ण प्रयत्नहरूका साथ काम अगाडि बढाइरहेका छौँ।
कोरोना भाइरसबाट संक्रमित भएका मध्ये गत ज्येष्ठ 19 गते भैरहवा स्थित भीम आइसोलेसन अस्पतालबाट 25 र बुटोल धागो कारखाना स्थित कोरोना विशेष अस्पतालबाट 4 जना गरी जम्मा 29 जना डिस्चार्ज भएका थिए। यसैगरी गत ज्येष्ठ 23 गते बुटवल कोरोना विशेष अस्पतालबाट रूपन्देहीका 18 र कपिलवस्तुका 9 गरी एकै पटक 27 जना निको भई घर फर्किएका छन् भने ज्येष्ठ 25 गते बुटवल 11 स्थित एन्फा टेक्निकल सेन्टरमा बनाइएको आइसोलेसन केन्द्रबाट एक 8 वर्षीय बालिकासहित 9 जना डिस्चार्ज भइसकेका छन्। यसअघि पनि बुटवल र भैरहवाका आइसोलेसन अस्पतालबाट कोरोना संक्रमितहरू निको भई घर फर्किसकेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। उनीहरू सबै विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुरूप 2 हप्ताभन्दा बढी आइसोलेसनमा राखी परीक्षण गरेर मात्र घर पठाइएको सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताउनुभयो। 2 हप्ता आइसोलेसनमा बसेका उनीहरूलाई लगातार 2 पटकसम्म PCR परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएपछि अस्पतालबाट डिस्चार्ज गरिएको उहाँले बताउनुभयो।
पहिलो कुरा चाहिँ उहाँहरूलाई ल्याउँदाखेरि नै, भर्ना हुँदाखेरि नै एकै दिनमा चाहिँ 40 जना, 59 जना, 70 जनासम्म एकै दिनमा चाहिँ पोजिटिभ आएको उदाहरण छ हाम्रो प्रदेशमा। त्यसरी एकै दिन चाहिँ पोजिटिभको परिणाम आएकाहरूलाई, रिजल्ट आएकाहरूलाई चाहिँ हामीले एकैचोटि भर्ना गर्ने गरेका छौँ र उहाँहरूलाई हामीले चाहिँ अहिले धेरै अस्पतालहरूमा चाहिँ आयुर्वेदिक जनशक्ति पनि हामीले प्रयोग गरेका छौँ। त्यसमा चाहिँ आयुर्वेदिक डाक्टरहरू, स्वास्थ्यकर्मीहरू त्यसमा लागिरहनु भएको छ। उहाँहरूले योग, ध्यान, मेडिटेसन, स्ट्रेस म्यानेजमेन्टका प्रोग्रामहरू सञ्चालन गर्ने, त्यसरी आयुर्वेदिक औषधि, जडीबुटीहरू खुवाउने, प्रयोग गर्ने गर्नुभएको छ र अन्य आइसोलेसन अस्पतालहरूमा पनि त्यही ढङ्गले हाम्रो चाहिँ सबै चिकित्साकर्मीहरू, स्वास्थ्यकर्मीहरू लागिरहनु भएको छ।
र हाम्रो आइसोलेसन सेन्टरमा वा डेडिकेटेड हस्पिटलमा भर्ना भइसकेपछि बिरामीले चाहिँ सङ्क्रमितहरूले पहिला कोरोना पोजिटिभ भयो भन्दा के के न भयो भने जुन आतङ्कित हुने डराउने स्थिति थियो, उहाँहरू भर्ना भइसकेपछि हाम्रो स्वास्थ्य कर्मीहरूले गरेको निरन्तर काउन्सिलिङ, उहाँहरूले गरेको छलफल र निगरानीपछि कोरोना भनेको साधारण प्रकारकै रोग रहेछ। यसलाई यदि चाहिँ स्वास्थ्यको मापदण्ड पालन गर्ने हो भने, यदि चाहिँ उच्च मनोबल राख्यो भने सजिलै जित्न सकिँदो रहेछ भन्ने फिलिङ हामीले गराएका छौँ। त्यस कारणले चाहिँ उहाँहरू ठुलो सङ्ख्यामा लट टु लटमा चाहिँ डिस्चार्ज हुनुभएको छ। त्यो हामी सबैको लागि खुसीको कुरा हो।
उनीहरू सबै केही दिन अघि भारतबाट आएको र रूपन्देही, कपिलवस्तु र नवलपरासीका विभिन्न क्वारेन्टाइनमा राखी आरडीटी परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको थियो। आइसोलेसन सेन्टरमा रहेकालाई नियमित स्वास्थ्य चेकजाँच गर्नुका साथै नियमित रूपमा योगाभ्यास, ध्यान, नृत्य गराउनुका साथै सात्विक भोजन सेवन गराइएको बुटवल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीले बताउनुभयो। हरिश ढकाल, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, बुटवल।
विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसका कारण गुल्मीमा पछिल्लो समय भारतबाट आउनेको संख्यामा दैनिक जसो बढ्दै गएको छ। भारतबाट फर्केका नेपाली दाजुभाइहरूलाई नेपाल प्रवेश गर्ने बित्तिकै कोरोना नै बोकेर आएको जस्तो गरी अपहेलित गरिँदा धेरैले चित्त समेत दुखाएका छन्। हेरौँ गुल्मीबाट एक रिपोर्ट।
भारतबाट आउनेहरू कोरोना नै बोकेर आए जस्तो गरी आफ्नै देशमा यस्तो व्यवहार गर्दा दुःख लाग्ने गरेको गुल्मी जिल्लाको इस्मा गाउँपालिकामा बनाइएको क्वारेन्टाइनमा बसेका भारतको हरियाणाबाट फर्केका पदम थापाको भनाइ छ।
इन्डियामा पनि त्यति साह्रो दुःख भएन। जब नेपाल इन्ट्री गऱ्यौँ नि होइन, नेपाल इन्ट्री गरिसकेपछि तपाईँको चाहिँ त्यहाँ चाहिँ मानिसहरूको सोच्ने भावना नै अर्कै खालको के, नराम्रो खालको के, अलि हामी त कोरोना भाइरस लिएर आएको त होइन नि।
इस्मा गाउँपालिकाले रामराज्य मावि क्वारेन्टाइनमा बसेकाहरूलाई समस्या परेको देखा परेपछि गाउँकै लालीगुराँस महिला समूहले दाउरा, भाँडाकुँडा र तरकारी उपलब्ध गराएका छन्। भारतको सुनौली नाकाबाट उद्धार गरी इस्मा गाउँपालिकामा रहेको रामराज्य मावि क्वारेन्टाइनमा राखेकाहरूलाई समूहका महिलाहरूले सहयोग गरेका हुन्। भारतबाट आएका 64 जनालाई राखिएको क्वारेन्टाइनमा बसेकालाई गाउँपालिकाले चामल, दाल, नुन, तेल मात्रै दिने गरेकाले समूहका महिलाले सहयोग गरेका हुन्। गाउँमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्न पाउँदा खुसी रहेको र अझै सकेको सहयोग गर्ने समूहकी अध्यक्ष सीता अर्यालले बताउनुभयो।
हाम्रो यस क्वारेन्टाइनमा इन्डियाबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू 64 जना यहाँ बस्नुभएको छ र हाम्रो गाउँपालिकाले उहाँलाई केही व्यवस्था गरे तापनि उहाँहरूको दयाको लागि उहाँहरू हाम्रै गाउँको हुनाले यहाँ आएको खुसियालीमा हामीले उहाँहरूलाई तरकारी अनि दाउरा भाँडाहरू उपलब्ध गराएका छौँ र परेको खण्डमा हामी उहाँहरूलाई अझै पनि जुनसुकै अवस्थामा पनि सेवा गर्न तयार छौँ।
अहिलेसम्म गाउँ फर्कनेलाई राम्रोसँग व्यवस्थापन गरे पनि अब भने समस्या झन बल्झिँदै जाने इस्मा गाउँपालिकाकी उपप्रमुख विमला खत्रीले बताउनुभयो।
अहिलेसम्म हामीले जे जति व्यवस्थापन गरेका छौँ यो मलाई लाग्छ राम्रै गरेका छौँ जस्तो लाग्छ होइन। तर अब थप समस्या चुनौती अब पर्दैछ, किनभने अब इन्डियाबाट भारतबाट आउने व्यक्तिहरूको सङ्ख्या धेरै मात्रामा आउँदैछ। अब पछि भएन भने जुन हाम्रो आमा समूहका भवनहरू छन् होइन, महिला समूहहरूका भवनहरू छन्, त्यस्तै गरेर अब अरू अरू क्लबहरूका खाली घरहरू छन् होइन, त्यस्तो घरमा पनि हामीले राख्ने भनेर तयारी गरिरहेका छौँ र हामीले अवश्य पनि राख्छौँ कि हामी बाँच्नको लागि र अरूलाई बचाउनको निम्ति इस्मा गाउँपालिका अब्बल रूपले लागिरहेको छ।
भारतबाट मात्र नभई अब तेस्रो मुलुकबाट आउनेहरू पनि थपिने हुनाले व्यवस्थापनमा थप चुनौती थपिनेछ। अनिल खत्री, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, गुल्मी।
हवस् त, आजको प्रदेश डायरी यति नै। अर्को साता विविध सामग्री लिएर उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।